Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। सो आजको हाम्रो यात्रा रहेको छ मनाङ है। सो हामी अहिले चाहिँ ठ्याक्कै महेन्द्र पुलमा छौँ। सो महेन्द्र पुलबाट हाम्रो यात्रा सुरु भयो। मनाङ चाहिँ पोखरादेखि चाहिँ 199 किलोमिटर चाहिँ रहेको छ है। यहाँको चाहिँ 9 बजे चाहिँ हामी निस्किसकेका छौँ मनाङको लागि। आज कहाँ पुगिन्छ है। सो बेसी सहर हुँदै जान्छौँ हामी। बेसी सहर पुग्नलाई कति घन्टा लाग्छ अब त्यो पनि थाहा छ। आजको भ्लग चाहिँ इन्जोय गर्नु होला। अब चाहिँ हामी मनाङ जाँदैछौँ। सो पोखरादेखि मनाङ राइड चाहिँ रहेको छ। सोलो नै छु आज पनि। अघिल्लो भिडियोहरू पनि हजुरहरूले मन पराइदिनु भयो, राराको भ्लगहरू पनि एकदमै मन पराइदिनु भयो। हजुरहरूको सपोर्ट र साथको लागि चाहिँ सबैजनालाई thank you very much. र यस भ्लगलाई पनि माया गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइज। सो हामीलाई बेसी सहर पुग्न चाहिँ कति टाइम लाग्छ भन्ने कुरो पनि अब यकिन नै छैन। सो पहिला हामी चाहिँ डुम्रे पुगौँ। डुम्रे बजारबाट बेसी सहर डाँडाको नाकमा चाहिँ पेट्रोल पम्प भेटेर पेट्रोल चाहिँ फुल गरेका छौँ। यहाँ चाहिँ 1100 खायो। अहिले बाटो यता कस्तो बबाल भएको अहिले त आमा यस्तो चिल्लो भएको छ त गाइस। शुक्ला गण्डकी 2 कोत्रै आइपुग्यौँ गाइस हामी है। गाइस हामीले चाहिँ तनहुँ बजार पनि काटिसक्यौँ है। बाटो भने यतापट्टि चाहिँ पुरै क्लिन भइसक्यो गाइस। अब यतापट्टि चाहिँ देख्नुभयो होला, यतापट्टि साइडमा पनि पिच छ पुरै, अब डिभाइडर बिचमा भयो। सो यता चाहिँ फिनिसिङ हुँदैछ र हामी चाहिँ यता हिँड्दैछौँ। यो बाटो चाहिँ फिनिस भएपछि दुई लाइनै छुट्टिन्छ यता। टाइमपछि थोरै टाइम लाग्ला हामीलाई दमौली निस्किन। सो हामी चाहिँ अब दमौली आइपुग्न लागिसकेका छौँ। ल गाइस, हामी चाहिँ अब दमौलीको पुलमा छौँ। दमौली बजार आइपुग्न लागेको छ है। फाइनली दमौली चाहिँ आइपुग्यौँ है। ल गाइस, हामी चाहिँ डुम्रे बजार आइपुग्यौँ। अब पोखराबाट आउँदै हुनुहुन्छ यता लेफ्ट साइड छिर्नुपर्छ र काठमाडौँबाट आउनुहुन्छ भने तपाईँको राइट साइड छिर्नुपर्ने हुन्छ है बेसी सहरको लागि। यहाँबाट चाहिँ यो मेन हाइवे भयो। सो यहाँबाट भित्र छिर्छौँ। यो भित्री डुम्रे चाहिँ बजार बाहिर भयो देख्नुभएको, यो पुलबाट भित्र आउनु होला। सो यताबाट मनाङ जानुपर्ने चाहिँ यताबाट हुन्छ। यो पुलचोक तनहुँबाट भित्र छिरेर अब लमजुङतर्फ लाग्दैछौँ गाइस। तपाईँहरू पनि आउन सक्नुहुन्छ भिडियो हेरेर मजाले। सो लोकेसनहरू पनि म राखिदिनेछु। यतापट्टि बाटो पनि अब कन्डिसनहरू कस्तो छ सबै तपाईँहरूले देख्नुहुनेछ। क्या बबाल भ्यू देखिएछ गाइस यतापट्टिको, सही देखिँदैछ यहाँबाट चाहिँ। तुरतुरे तनहुँ यो ठाउँको नाउँ चाहिँ। सो यताको यो हिमाल गाइस आमा कस्तो बबाल देखिएको क्या, तर हल्का बादल चाहिँ लागेको छ। तर आमा कस्तो आनन्द आउने टाइपको रहेछ, ठ्याक्क खोलेको पनि छ मस्त है। यता चाहिँ गोर्खा जाने बाटो रहेछ गाइस तलको। कस्तो धान चाहिँ पुरा पाकिसकेको छ। अब चाहिँ यहाँ काट्ने टाइम भइसकेको रहेछ। चाहिँ डुम्रे बजारबाट भित्र छिरिसकेपछि बेसी सहर नआउँदै भित्रको हो गाइज है रोड। एउटा पेट्रोल पम्प त्यहाँ देखेँ मैले बिचमा। सो बेसी सहर लास्ट कहाँसम्म छ पेट्रोल पम्प म तपाईँहरूलाई पनि भन्नेछु। सुन्दर बजार भन्ने ठाउँ हो गाइज यो चाहिँ लमजुङको है। ल हामी चाहिँ पोखराबाट हिँडेको 2.5 घन्टामा चाहिँ अहिले बेसी सहर लमजुङमा छौँ। अब चाहिँ हामी यहाँबाट तल झर्नुपर्छ मनाङको लागि। सो यहाँ चाहिँ खाना खाँदैछौँ, खाना कुर्दैछौँ हामी। सो 11, 11:30 भएको छ है। सो अब यो बाटो हुँदै हामी झर्नुपर्छ। कस्तो भइरहेको यात्रा
यात्रा अहिलेसम्म त एकदमै सहज छ नि, बाटो राम्रो थियो।
हो? अब यहाँबाट 91 किलोमिटर छ चाहिँ।
एक ठाउँमा चाहिँ उफ्रियो। 91 त पुगिहाल्यो होला नि, अब खाना खाएर बिस्तारै।
ल हाम्रो खाना आइसक्यो, अब खाना खान्छौँ हामी। ल गाइस, हामी चाहिँ अहिले बेसी सहरमा छौँ। सो बेसी सहरमा चाहिँ हामीले खाना खायौँ। अब खाना खाएर चाहिँ हामी मनाङको लागि निस्किन्छौँ। यहाँबाट चाहिँ 91.2 किलोमिटर चाहिँ बाँकी छ मनाङको लागि। सो खाना खाइसक्यो, अब बाइक चाहिँ यहाँ छ। खासै त्यस्तो अफरोड छैन बेसी सहरसम्म चाहिँ। बेसी सहर यति यहाँसम्म चाहिँ पेट्रोल पम्प यता छैन, पेट्रोल पम्प अलिकति तल छ पेट्रोल पम्प चाहिँ गाइस। सो तपाईँहरू चाहिँ यता जाँदै हुनुहुन्छ भने पेट्रोल चाहिँ अगाडि नै फुल फिलअप गरेर आउनु होला। यहाँभन्दा अगाडि चाहिँ पेट्रोल पम्प छैन। ल गाइस, हामी चाहिँ बेसी सहरबाट खाना खाएर निस्क्यौँ। सो अब चाहिँ मनाङ यात्रा चाहिँ तीव्र गतिमा चल्छ है गाइस। 91.2 किलोमिटर चाहिँ रहेको छ मनाङ आउनलाई। अब बाटोको कन्डिसन कस्तो छ बेसी सहर पछिको, सो सबै हेर्नु होला हजुरहरूले।
काटिसकेपछि चनौटे भन्ने ठाउँ हो गाइज है, चनौटे सुरु भयो यता। यतापट्टि चाहिँ पिच नै रहेछ। सो यो पिच कहाँसम्म छ त्यो पनि देखाउने छ हजुरहरूलाई, किनकि मनाङको बाटो कन्डिसन हजुरहरूलाई देखाउनु छ नि त मलाई। सो त्यही भएर भिडियो चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म, बाटोको पुरै अपडेट दिनेछु हजुरहरूलाई। सो हजुरहरू पनि मनाङ आउँदै हुनुहुन्छ नि, यो चाहिँ एकदम हेल्पफुल रहनेछ। ल गाइज, अब चाहिँ हामी सुरुङ मार्गतिर लाग्दैछौँ। भित्र हिँडिरहेको छौँ गाइज, ब्रेकर पनि रहेछ भित्र चाहिँ, माथिबाट पानी पनि चुहिने रहेछ। ल गाइज, हामी चाहिँ अहिले भुलभुलेमा आइसक्यौँ। सो टनेल कटिसकेपछि चाहिँ बाटो चाहिँ कति सुरु भयो गाइज, टनेलसम्म चाहिँ एकदमै पिचै रहेछ। सो अब चाहिँ अफरोड सुरु भयो। अब हिलो भेट्यो फेरि। मनाङको बाटो यस्तो छ हेर्नु, अगाडि साथीहरू पनि जाँदै हुनुहुन्छ, हामीसँगै नआए पनि भेट भइयो। यहाँ चाहिँ यहाँबाट अझै 78 किलोमिटर बाँकी छ गाइस। सो बाटो हेर्नु गाइस, मनाङको बाटो यस्तै हो है। यतापट्टि ल्यान्डस्लाइड आइरहेछ, बिस्तारै जानुपर्छ गाइस। कन्डिसन बाटो यस्तो छ, एक ठाउँमा त डेन्जरै थियो यार, मैले त भिडियो बनाउनै बिर्सेछु भनेपछि कस्तो बाटो होला। झर्ना चाहिँ आउँथ्यो बर्खाको टाइममा चाहिँ हुन्थ्यो कि रे, अहिले चाहिँ सुकै रहेछ। वाह गाइस, ल हेर्नुहोस् गाइस, क्या बबाल झर्ना छ, बबाल देखिएछ झर्ना गाइस। आमा खडा देखिएछ है, क्या बबाल झर्ना देखिएछ गाइस। ल यस्तो झर्ना त अझै कति आउँछ आउँछ कि, बबाल देखिएको छैन, सही देखियो। पछाडि देख्नु पुरै झर्ना दामी देखिएछ कि। ल गाइस, हामी चाहिँ अक्टोबस झर्नामा छौँ है अहिले चाहिँ, ठ्याक्कै देख्नु भएको छ। यो चाहिँ अक्टोबस झर्ना बबाल देखिएको छ। मेरो पछाडि देख्नु भएको छ यो अक्टोबस झर्ना हो, दामी देखिँदो रहेछ।
ल भाइ, हामी चाहिँ घरबाट हिँडेको 5.5 घन्टामा अहिले चाहिँ यो अक्टोपस झर्नामा छौँ। आज चाहिँ हामी चामे गएर बस्छौँ फार्ममा चाहिँ। सो भोलि चाहिँ ग्रिन ब्लू लेक चाहिँ हेर्छौँ। सो आजको डे 1 रहेको छ मनाङको चाहिँ। बबाल देखिएको छ भर्खरै। पानी फेरि पर्दाखेरि फेरि। अक्टोपस झर्ना मर्स्याङदी 4 है यो। सो हामी घरबाट हिँडेको 5.5 घन्टामा चाहिँ अक्टोपस झर्नामा आइपुग्यौँ है। सो अझै माथि जाँदैछौँ हामी। सो तपाईँहरूले यहाँको भिडियो पनि हेर्नुभयो मजाले। सो कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइस। यो चाहिँ अक्टोपस झर्ना है, दामी पाराले झरेछ माथिबाट यस्तरी देख्नु भएको छ यताको भ्यू। यताबाट आयौँ हामी, अब यता माथि जाँदैछौँ। सो माथि चाहिँ यहाँ साथीहरूले चाहिँ हिउँ परेछ भन्नुभएको छ। सो हिउँ परेर रहेछ भने हामी हेर्न मिल्छ है। सो जाउँ बाहिर हेरेर हामी निस्केको गाइस। गाइस त्यो बाटो चाहिँ त्यो हो, बबाल देखिएको छ यताबाट। अक्टोबस झर्नापछि थोरै चाहिँ कच्ची आएपछि अनि यो ढलान आउँदो रहेछ गाइस। सो यो ढलान कहाँसम्म छ अब हेरौँ। यतापट्टि आएपछि अलिक चिसो चिसो भयो गाइस अब चाहिँ। ल गाइस हामी चाहिँ अब मनाङ प्रवेशद्वारमा 27 किलोमिटर बाँकी छ गाइस। बाटो भने यस्तो छ ल यताको। वाह, त्यस्ताबाट आएको हामी। मैले चाहिँ थोरै देखाउन पाइनँ है। सो यतापट्टि आएपछि फेरि बिदा भयो। सो फेरि गोप्रो चाहिँ सेटअप गरेको छु। माथि चाहिँ हिउँ परे जस्तो लाग्छ, उतापट्टि बादल पनि देखिएछ। बाटोमा पन्जा खोलिदिएँ मैले, पानी परेको भएर है। बाटो भने कता कताबाट लहने हेर त हिउँ परेको, हिउँ हाले गाइस, हिउँ हाले कि। हेर्नुहोस् ब्युटी, हेर्नुहोस् गाइस ब्युटी, कस्तो हिउँ हालिरहेछ माथि, बवाल हिउँ हाले यार। ल गाइस यताको भ्यू हेर्नु त, आमामा हिउँ। यतापट्टि चाहिँ स्याउबारी छ गाइस, स्याउ पनि देखियो होला, स्याउ फलिरहेछ। यो स्याउ फार्म हो है।
चिसोले बाहिर त हात निकाल्नै नसक्ने भएको है।
कति ठुलो गार्डन रहेछ।
ल गाइस, हामी चाहिँ अहिले ठ्याक्क भारताङमा छौँ है। सो भारताङमा आज बस्छौँ, भोलि चाहिँ ग्रिन लेक ब्लू लेक हेर्छौँ। यताको भ्यू हेर्नु न, आमा यस्तो हिउँ यहीँसम्म परेछ कि अहिले पुरै हिउँ हालेछ। सो चिसो भइरहेछ। हामी चाहिँ बिहान 9 बजे हिँडेको, यहाँ चाहिँ 5:30 बजे आयौँ। सो यतापट्टि पहाड यस्तो छ है, यहाँ अगाडि चाहिँ स्याउ फार्म छ। स्याउ फार्म चाहिँ भोलि घुम्छौँ। सो आज चाहिँ यहीँ स्टे गर्छौँ र भोलि बिहान यो यताको स्याउ फार्म अनि बिहान ब्रेकफास्ट गरेर हामी चाहिँ ग्रिन लेक ब्लू लेक जान्छौँ है। सो मनाङ टुरमै छौँ हामी। आज चाहिँ फर्स्ट दिनमा चाहिँ हामी यहाँ मनाङ आएर बसेका छौँ। सो अहिले हल्का पानी पनि परिरहेछ। सो यो होटलको भ्यू, हामी बसेको होटल चाहिँ यस्तो बवाल देखिन्छ भ्यू चाहिँ है। पछाडिपट्टि देख्नु भएको छ होला, यस्तो हिउँ हालिरहेछ कि यहाँ त। यहाँनिर ठ्याक्कै हिउँ देख्नु भएको छ होला तपाईँले। राति भइसक्यो, त्यो 5:30 बजे अँध्यारो चाहिँ भएछ। सो हिउँ हालिरहेछ। सो भोलि ग्रिन लेक ब्लू लेक चाहिँ कस्तो देखिन्छ सो देखाउने छु। हामी चाहिँ यहाँ फार्म हाउसमा छौँ है। यहाँ भाइले चाहिँ हामीलाई चाहिँ यो वाइन, यहाँको बनेको वाइन, यहीँको स्याउको होइन त भाइ यो?
हजुर, यहीँको स्याउ।
ल के के हो यो भनिदिनु त थोरै।
अहिले यो चाहिँ दुइटै एप्पल वाइन हो।
अच्छा,
यसमा चाहिँ 11% अल्कोहल छ, दुइटैमा सेम हो। यो चाहिँ रोज वाइन हो।
यो चाहिँ रोज वाइन फर्स्टको
हजुर, फर्स्टको यो चाहिँ गुलियो छ कि छैन जस्तो हुन्छ। सेकेन्डको चाहिँ सेमी स्विट हो, ठिक्क गुलियो हुन्छ यो चाहिँ।
सेमी स्विट,
अनि यो पनि रोज वाइन हो, अनि यो चाहिँ सेमी स्विट।
रोज वाइन semi sweet. ल हामी ट्राई गर्छौँ है। Thank you है।
हस्, धन्यवाद।
पहिला त्यो खानु अनि भिडियो खानु।
ट्राई गर्दैछु है त्यो क्या
मिठो हो? अब त्यो
सही छ। ल खाऊ के,
खानु। अब यो
ट्राई गर्दैछु है म।
कुन मिठो रहेछ दुइटामा?
मिठो।
भर्खर खाइदिउँ।
अच्छा मुख खाऊ के गर्नु
लाग्यो भने मलाई माथिसम्म लिएर जानु, भात कसले खाइदिन्छ।
लाउन कि कस्तो लाग्यो? मिठो अनि ट्राई खाऊ,
चिसो रहेछ,
ट्राई गरौँ।
मिठो रहेछ।
अझ मिठो रहेछ। गाइस, हामीले यहीँ बनेको वाइन चाहिँ ट्राई गऱ्यौँ। हामी चाहिँ अहिले फार्म हाउसमा छौँ। आज हामी यहीँ स्टे गऱ्यौँ। सो भोलि ग्रिन लेक जानेछौँ। खाना चाहिँ वेट गर्दैछौँ। यहाँ चाहिँ हिटर बालिदिनु भएको छ। होटलको इन्भाइरोमेन्ट चाहिँ एकदमै बवाल छ। यहाँ चाहिँ सब चिजको व्यवस्था छ है। नमस्ते, गुड मर्निङ फ्रम भारताङ है। अहिले चाहिँ हामी भारताङमा छौँ। सो देख्नु भएको छ कस्तो मजाले हावा लागिरहेको छ। बिहानको चाहिँ ठ्याक्क 7:15 भएको छ अहिले चाहिँ। सो हामी चाहिँ हिजो पोखराबाट 9 बजी हिँडेर बेलुका 5:25 चाहिँ हामी यो भारताङ भन्ने ठाउँमा आइपुग्यौँ। यतापट्टि चाहिँ स्याउ फार्म छ। हामी स्याउ फार्म पनि घुम्छौँ। सो हिजो बाटोमा आउने क्रममा चाहिँ के के भयो भन्नुहुन्छ भने बाटोमा पानी पनि पऱ्यो। सो बाटो पनि एकदमै अफरोडिङ है। सो तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने एकदम केयर भएर आउनु होला, किनकि बाटो एकदमै अफरोड छ। सो पानी परेको भएर अलिकति चिप्लो पनि भयो। सो हिजो चाहिँ हामी यहीँ बस्यौँ र अब हामी यो स्याउ फार्म घुम्छौँ। यहाँ अब स्याउ ट्राई पनि गर्छौँ, यहाँको स्याउ कस्तो छ। सो यो यहाँ घुमेर चाहिँ हामी ब्रेकफास्ट गर्छौँ अनि ब्रेकफास्ट गरेर चाहिँ हामी उता ग्रिन लेक ब्लू लेक घुम्छौँ। तेल पाउँदैन। हिजो हामी आउँदाखेरि यहाँ यस्तो मजाले हिउँ परेछ गाइस, अहिले चाहिँ सुकिसकेको रहेछ। सो बेलुकाको पनि देखाएको थिएँ मैले हजुरलाई हिजो। यहाँ पछाडि देख्नुभएको छ कस्तो मजाको देखिरहेछ नि, सेतो पछाडि यहाँ हिउँ परिरहेछ कि यस्तो हिउँ परिरहेछ। ल हामी चाहिँ स्याउ फार्मभित्र छिरिसक्यौँ। सो यतापट्टि चाहिँ गोल्डेन होला यो पक्कै पनि देख्नु भएको छ, गोल्डेन होला। यो चाहिँ रातो तयारी हुँदैछ यहाँनिर। यत्रो छ, यत्रो फार्म छ गाइस। स्याउ कति छ कति कि यता माथिपट्टि चाहिँ टिपिसक्नु भएको रहेछ, पाकेको जस्तो लाग्यो स्याउ। एउटा म ट्राई गर्छु, कुन चाहिँ ट्राई गर्ने, यत्रो छ स्याउ, कुन खाम कुन खाम भयो मलाई त। तर एउटा चाहिँ राम्रो देखेको छु मैले, सो यो टिप्छु म है। यस्तो त्यस अब एउटामा फलेको त खासै फरक पर्दैन, खान मिल्छ। यो जाडो साह्रो अब स्याउले जान्छ। मिठो स्याउ चाहिँ यहाँ लटरम्मै फलेछ कि। ल गाइस, हामी चाहिँ ब्रेकफास्ट गर्दैछौँ। हाम्रो ब्रेकफास्ट पनि आयो। यो चाहिँ एप्पल जुस है, यो 100% नेचुरल हो गाइस, यहीँ बनेको, तपाईँले देख्नु भएको छ होला, 100% नेचुरल। यो हिमालयन फ्रेस एप्पल जुस है। हामी अब ब्रेकफास्ट लिँदैछौँ। सो हामी ब्रेकफास्ट गर्छौँ अनि ब्रेकफास्ट गरेर हामी चाहिँ यहाँबाट निस्किन्छौँ ग्रिन लेक ब्लू लेकको लागि। सो ब्रेकफास्ट यहाँ खाँदै हुनुहुन्छ, ल खानुहोस् ब्रेकफास्ट। कस्तो लागिरहेको छ? राम्रो देखिन्छ नि यता त, टेस्ट कस्तो छ त्यो पनि गरौँ। सो यहाँ प्यानकेक अनि एग अनि यो अलिकति तरकारी अनि यो चाहिँ बिहान फार्म हाउस घुमियो, फार्म हाउस घुमेर तपाईँको स्याउ फार्म पनि हामी घुमियो, फार्म हाउसमा बसेका थियौँ हिजो। सो अब ग्रिन लेक ब्लू लेक हामी जाँदैछौँ। सो बिहानको 8:30 भइसकेको छ। ब्रेकफास्ट चाहिँ अलिकति रेडी हुन टाइम लाग्यो। सो अब ग्रिन लेक जाँदैछौँ हामी, यो तल्लो मनाङमा छौँ। सो अब माथिल्लो मनाङमा चाहिँ ग्रिन लेक ब्लू लेक घुम्छौँ हामी। आज हजुरहरूलाई म ग्रिन लेक ब्लू लेक देखाउँछु गाइस। सो भिडियो हेर्दै गर्नुहोला। बाटो अब यताको चाहिँ राम्रो छ भन्नुभएको छ, हो हजुरहरूले पनि देख्नुहुन्छ पक्कै पनि। बिहान चाहिँ मौसम चाहिँ मजाले खुलेको छ आज चाहिँ। हिजो चाहिँ हिउँ पनि हालेको थियो, देख्नुभयो। हिजो चाहिँ हिउँ हालेर चिसो भएको थियो, खुट्टा हात त चाहिँ पुरै कठ्याङ्ग्रिएर सिसो चलाउनै नसक्ने जस्तो भइसकेको थियो। सो हामी चाहिँ भारताङमा आएर बस्यौँ। बाटो भने यस्तै नै हो है। ल गाइस, मनाङको बाटो हो यो। तल्लोपट्टि भिड छ ट्याक्कै, फेरि खतरो चट्टान छ गाइस, हेर्नु त, आम्मामा डेन्जर छैन बाटो। पहाड गाइस कस्तो मजाको देखिएछ रक है। ओए बवाल छ त गाइस, बवाल छैन, एउटै रक क्लाइम्ब। यताको भ्यू आम्मा, पछाडिको भ्यू हेर त। ल गाइस, यस्तो भ्यू कहाँ देखिन्छ? आम्मा बवाल छैन त, पुरै हिउँ परेको भएर हिजो झन् यतापट्टि हिउँ परेको थियो, यतापट्टि हिजो हालेको हिउँ यस्तो सेतो देखिरहेछ। सो एउटै रकबाट बनेको यो पहाड यस्तो मजाको देखिएछ। वाउ गाइस, के छ कि हिउँ यस्तो टल्कियो, आम्मामा। यो रुखले चाहिँ छेकियो, गोप्रोमा चाहिँ देखिएको छैन होला। सो बब्बालै देखिएछ कि। यही हेर्न आएको गाइस, यस्तो लड्दै र पड्दै भनेको यही हो कि। कटेपछि गाइस यस्तै ढलान बाटो चाहिँ हामीले देख्न पाउँछौँ है। सो भारताङमाथि चाहिँ जुन फार्म हाउस स्याउ फार्म थियो नि, त्यहाँबाट चाहिँ माथि लागेपछि बाटो चाहिँ यस्तै नै छ, ढलान गरिएको छ। भ्यू चाहिँ यस्तो मजाको देख्न पाइन्छ। सानो सानो लेकहरू चाहिँ आइराख्दो रहेछ। सो ढलान बाटो चाहिँ धेरै नै छ, तपाईँले जुन देखिराख्नु भएको छ यस्तै ढलान बाटो चाहिँ भर्ताङ कटिसकेपछि थोरै कच्ची आउँछ, त्यहाँपछि चाहिँ नि यस्तै बाटो नै सुरु भयो। सो अहिलेसम्म चाहिँ यो बाटोले हामीलाई छोडिरहेको छैन, कहाँसम्म छ त्यो पनि म देखाउँछु है। थोरै देखिरहेको छ हिमाल त्यहाँ, कुन हिमाल हो भन्ने कुरै थाहा नहुने भयो यता त अब हामीलाई, किनकि उता हामीले अन्नपूर्ण रेन्ज माछापुच्छ्रे देखिरहेका थियौँ। सो यतापट्टि चाहिँ अब कता कुन पछाडि आइयो भन्ने कुरो थाहा छैन। हामी मनाङमा छौँ, मनाङ पछाडिको कुन हिमाल छ गाइस सबैजनाले कमेन्ट गर्नु होला। भर्ताङ पछिको चाहिँ ढलान चाहिँ सकिसकेको छ है। सो यहाँबाट चाहिँ कच्ची सुरु भन्दा पनि कच्ची जस्तो छ, तर त्यस्तो साह्रै तलको जस्तो अफरोड चाहिँ छैन। यताको चाहिँ यत्तिको नर्मलै छ। सो माटो गिटी भन्दा पनि उताको त ढुङ्गै बढी थियो नि त, त्यस्तो चाहिँ छैन यता माथि जाँदाखेरि। सो यो पनि कतिसम्म छ अब हेर्दै जाउँ, हजुरले देखिराख्नु भएको छ यत्तिको बाटो छ यता पनि। हामी चाहिँ ग्रिन ब्लू लेक चाहिँ हेर्न जाँदैछौँ है। आधी घन्टा भयो हामी हिँडेको। ल हामी मनाङको हुम्ला बजार आइसक्यौँ है। अब चाहिँ यो चाहिँ बजार एरिया रहेछ। यो त बवाल देखियो त। वाह गाइस क्या बवाल देखिएको छैन हिमाल। हिजो हिउँ परेर यत्तिको देखेको, तल पनि कालै थियो नत्र बवाल देखिएछ र। चाहिँ यो फार्मबाट चाहिँ भित्र छिर्नु पर्ने रहेछ गाइस, एकदम कन्फ्युज बाटो छ है। सो नझुकिकन यतापट्टि तपाईँबाट उता स्याउ फार्मबाट आउँदै हुनुहुन्छ भने तपाईँको राइट साइड छिर्नु पर्ने रहेछ। यहाँ रहेछ त नि, आउँदैन। ल गाइस यो यहाँ रहेछ नि त हौ। ए ब्लू लेक, ब्लू हो यो गाइस।
ल गाइस, हामी चाहिँ ब्लू लेकमा छौँ अहिले। मौसम चाहिँ आज एकदम क्लियर छ, देख्नु भएको छ। पछाडि चाहिँ हिजो हिउँ परेको भएर नि पुरा खुलिरहेको थियो। सो यो तल तल कालो हुन्थ्यो होला सायद, हिजो हिउँ परेको भएर चाहिँ तल पनि सेतै भएछ। यो चाहिँ ब्लू लेकमा छौँ हामी अहिले। ल गाइस, मेरो पछाडि देख्नुभएको यो चाहिँ ब्लू लेक हो। बिहान चाहिँ भर्ताङबाट हामी चाहिँ ब्रेकफास्ट गरेर ब्लू लेक आइपुगेका छौँ। यहाँपछि हामी ग्रिन लेक हेर्न जान्छौँ। पछाडि चाहिँ हिमाल चाहिँ मजाले खुलेको छ, देख्नुभएको छ होला। यस्तो मजाले देखिएछ कि हिमाल चाहिँ मजाले खुलेछ आज चाहिँ। हामी छौँ अहिले ब्लू लेक। सो ब्लू लेकको भ्यू पनि देख्नुभयो मजाले। सो आज चाहिँ हिमाल पनि मजाले खुलिरहेछ। सो हिजो हिउँ परेको थियो, हामी आउँदाखेरि भर्ताङ आउँदाखेरि पानी पनि परिरहेको थियो, हिउँ पनि परिरहेको थियो। त्यही भएर हिजो चाहिँ हिउँ परेको कारण चाहिँ यो तल्लोपट्टिको भाग कालो हुन्थ्यो अरू बेला चाहिँ। सो सबै सेतो भएको छ भ्यू चाहिँ हामीले बवाल देख्न पाइयो। हामी लक्की छौँ। सिधै हामी ब्लू लेक आयौँ, अब ग्रिन लेक जान्छौँ। सो ब्लू लेकको भिडियो हेर्नुभयो, अब हामी ग्रिन लेकतर्फ जाँदैछौँ गाइज। सो अब ग्रिन लेकतर्फ जान्छौँ। अलिकति भित्र रहेछ, यो बाटोबाट भित्र रहेछ। सो कन्फ्युज भइदो रहेछ कतापट्टि हो भनेर, बोर्ड पनि नरहेछ खास। ग्रिन लेकतिर लाग्दैछौँ अब। ल गाइज, यतापट्टि चाहिँ अलिकति डेन्जर रहेछ बाटो। सो ग्रिन लेक जानको लागि झोलुङ्गे पुल चाहिँ काट्नु पर्ने रहेछ। ल गाइज, फर्स्ट टाइम मैले चलाउँदैछु यसरी पुलमा है। तल खोला छ यस्तो। हामी चाहिँ ग्रिन लेक जाँदैछौँ। ग्रिन लेक जाँदाखेरिको यो बाटो यस्तो साङ्ग्रो छ यतापट्टि चाहिँ। सो झोलुङ्गे पुलबाट पनि कटियो हामी। ल गाइस, हामी चाहिँ ब्लू लेकबाट हिँडेको चाहिँ आधी घन्टामा चाहिँ अहिले ग्रिन लेकमा छौँ। यो चाहिँ ग्रिन लेक हो, मेरो पछाडि देख्नु भएको छ। पुरै चारैतिर हिमालले, यहाँ चाहिँ हिमालले घेरेको छ, यतापट्टि पहाड है। यस्तो यो एउटै चट्टानबाट बनेको पहाड हो गाइस यो एरिया। यो चाहिँ है एउटै पहाडले एउटै ढुङ्गाले बनेको चट्टानबाट। ग्रिन लेक ब्लू लेक हेरेर चाहिँ फर्किसकेको छौँ मनाङबाट। सो भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद गाइस।